सरकारद्वारा गठित उच्च स्तरीय वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डेले नेकपा विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको पक्राउ र रिहाईको प्रक्रियाले वार्तामा असहजता सिर्जना भएको बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै संयोजक पाण्डेले राजनीतिक र गैर राजनीतिक क्रियाकलापका आधारमा द्वन्द्वरत समूहहरूलाई वार्तामा बोलाएर शान्ति कायम गर्न सरकार लचिलो हुनुपर्ने बताउनुभयो। उहाँले प्रकाण्डलाई बारम्बार पक्राउ गर्नुको भित्री कारण उजुरी र जाहेरीको आधार रहेको जानकारी दिनुभयो। वर्तमान सरकारको उद्देश्य भनेको नै कुनै पनि समूह रहितको मुलुक बनाउन चाहनु रहेको उहाँको भनाइ छ। संविधान गतिशील दस्तावेज भएका कारण आफ्ना मागहरू राख्नु पाउने र मुलुकको हितमा रहेर त्यसलाई संशोधन गर्न पाउने अधिकार रहेको बताउँदै उहाँले 12वटा समूहहरू वार्तामा आएको र 7वटा समूहलाई वार्तामा आउन आग्रह गरेको जानकारी दिनुभयो।
प्रक्रिया अहिले उहाँहरू थुनामा पर्नुको कारण भनेको चाहिँ उहाँहरूलाई नेपाल सरकारको शान्ति सुरक्षा, नेपाल सरकारको कानुनी व्यवस्था अनुसार चाहिँ नियमित प्रक्रियामा उहाँहरूलाई चाहिँ गिरफ्तार गरिएको छ। उजुरीको आधारमा, जाहेरीको आधारमा उहाँहरूलाई चाहिँ थुनामा राखिएको छ। र हामीले के अनुरोध गरेका छौँ भनेदेखि वार्ताको वातावरण बनाउनुको निम्ति अब अदालतबाट कुनै खालको उहाँहरूलाई बन्दी प्रत्यक्षीकरणमा पनि छोड्ने खालको चाहिँ निर्णय गर्यो भनेदेखि उहाँहरूलाई छोडिदिएर वार्ताको वातावरण बनाउनु पर्यो भनेर पनि हामीले छलफल चलाएका छौँ। सरकार पनि सकारात्मक देखिएको हामीले पाएका छौँ। त्यसकारण चाहिँ अब हामीलाई के विश्वास छ भनेदेखि सबै समूहसँग वार्ता गर्नको निम्ति सरकारले पनि त्यो वातावरण बनाउनलाई हाम्रो छलफललाई चाहिँ उसले चाहिँ मूर्त रूप दिने र उहाँहरू पनि सकारात्मक, सरकार पनि सकारात्मक बन्ने हामीले पाएका छौँ। यसरी अब हामी वार्ताको वातावरण बनाउनको निम्ति सबै समूहहरूलाई चाहिँ हामी अब आह्वान गर्ने र चाहिँ केही सरकारको तर्फबाट पनि वातावरण बनाउनको निम्ति त्यो खालको चाहिँ भूमिका खेल्न पर्ने भए पनि सरकारले पनि भूमिका खेल्ने खालको हामीले त्यो आवाज सरकारबाट पनि पाएका छौँ। गएको भदौ 25 गते खुल्ला रूपमा वार्ताको आह्वान गर्यौँ। सम्पूर्ण हिजो केही काम बाँकी रहेका समूहहरू, सहमति समझदारी भएको तर कार्यान्वयन हुन बाँकी रहेका समूहहरू र सँगसँगै अरू द्वन्द्वरत र असन्तुष्ट समूहहरू जति हुनुहुन्छ तपाईँहरू वार्ताको निम्ति आउनुहोस्, हामी वार्ताको आह्वान गर्छौँ भनेर हामीले वार्ता खुला गऱ्यौँ र गएको भदौ 25 गतेदेखि हाम्रो वार्ताको आह्वानपछि धेरै समूह हामीसँग सम्पर्कमा आउनुभएको छ। यसरी हामीले अब सबै द्वन्द्वरत समूह, यो ऊ होइन कि देशमा भएका राजनीतिक रूपमा स्थापित भएका अथवा राजनीतिक रूपमा चाहिँ बनेका ती समूहहरू र सँगसँगै ती सशस्त्र निशस्त्र सबै समूहसँग वार्ता गर्ने हाम्रो म्यान्डेट छ। त्यसअनुसार हामी सबै समूहसँग वार्ता सुरु गरेका छौँ। हामीसँग कतिपय समूह चाहिँ वार्ताको निम्ति आफैले पनि आवेदन दिएको, निवेदन दिएर पनि हामीसँग आउनुभएको छ भने कतिलाई हामीले पत्राचार गरेका छौँ।
राजनीतिक अवस्था र जनताको हितमा गठित समूहहरूको बारेमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिँदै पाण्डेले आफ्ना मागहरू ल्याएर वार्तामा आउन सम्पूर्ण द्वन्द्वरत समूहलाई आग्रह समेत गर्नुभयो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।